भाषा सिक्दाखेरि चाहिँ स्वाद पनि आफ्नो भयो भने मात्रै भाषा जानिन्छ। स्वाद चाहिँ आफूले सोचेको, आफूले खोजेको स्वाद पाइएन भने भाषा फेरि चासो भएर पनि भएको चासो उल्टो मेटिन्छ। त्यसैले यो दुमी भाषा प्रवर्धनको लागि तपाईँ हामीले गाउँठाउँमा, त्यो पनि अरू ठाउँ होइन, दुमीकै थापथलोमा, बस्तीमा, रस्ती बस्तीमा आफूले भोगेको आफ्नो पीडाको कुरा, अनुभवको कुरा, कथा कहानीहरूलाई चाहिँ त्यो पनि दुमीमा मात्रै लेखेर भएन। कतिलाई त दुमी नआएपछि यो त कागलाई बेलै भइहाल्यो। त्यो चाहिँ दुमी र नेपाली भाषामा उल्था पनि सँगै भयो भने, ए, नुपुमारी भनेको त यो त शुभ कार्य पो रहेछ। शब्द शब्द केलाउनको लागि यो कृतिले, यो धेरै छैन, सानो छ, तर तपाईँहरू सबैजनाले यो सानो चिज चाहिँ अलिक प्यारो हुन्छ, यसमा तपाईँहरूले चासो लिनुभएको छ। अब त्योभन्दा अगाडि चाहिँ भाषा कसरी लेख्ने, कति भाषीहरूले चाहिँ भाषा लेखिहाल्छु नि भन्छन्, तर हरेक भाषाको लेख्ने आआफ्नो विधान हुन्छ। यो चाहिँ दुमी भाषा लेख्ने विधान है। नेपाली भाषा लेखे जस्तो दुमी लेखेर हुँदैन। जसरी ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसको स्पेलिङ फरक हुन्छ, हाम्रो भाषाको पनि आफ्नो खालको मौलिक विशेषता हुन्छ। हाम्रो भाषाको विशेषताको आधारमा कसरी लेख्ने भन्ने यो लेखन पद्धति अर्थात् लेखन विधान चाहिँ हामीहरूले धेरै वर्ष अगाडि यो 76 सालमा नै हामीहरूले त्यो पनि दोस्रो संस्करण प्रकाशन गरेका छौँ। त्यसैले भाषा बोलेर मात्रै हुँदैन, लिखितम र पकितम, कथ्य र लेख्य जहिले पनि दाहिने र देब्रे खुट्टा जस्तै सँगसँगै हुनुपर्छ। म बोलिहाल्छु भनेर कसैले घमण्ड गर्न सक्छौँ हामी, तर त्यो आफैमा काफी छैन। हामीसँग किताब छँदैछ नि भनेर सिरानी हालेर पनि त्यो आफै बोल्दैन। त्यो बोल्नको लागि चाहिँ लिखितम पकितम जहिले पनि दुईटा खुट्टा चलायमान भए जस्तै भाषाको लागि चाहिँ हामीसँग हुनुपर्छ भनेर दुमीको लेखाइ र दुमीको बोलीको किताब पनि हामीले छपाइसकेका छौँ। र कतिपय भाषाको कुरामा चाहिँ सानो सानो पुस्तिकाले हामीहरूलाई सहयोग गर्छ। धेरै साना पुस्तिकाहरू नै तपाईँ हामीहरूलाई चाहिँ लाभदायक हुन्छ। बरु धेरैवटा पुस्तिकाहरू हामी छपाउँदै जानुपर्छ भनेर यी यस्ता खालको हामीले आफ्नो भाषाको लागि प्रयासहरू गरिरहेका छौँ। Apeka angwa achongga dumi rodupho inke ridum hadum. Brotunge asoga ita ridum aduyo chhentunna chuntunna sukta. हामी दुमी किराँत राई फन्सिकिम यो संस्थाको अहिलेसम्म भइराखेको सेरोफेरोमा मैले कुरा गर्दै गरेको र भावी योजनामा हामीहरूले दुमी संस्थाले निर्धारित दुईटा विषयलाई अगाडि सारिसकेको। निर्णयार्थ हामीहरूले भनेको, हामीलाई अब यो वंशावलीको ठेली जसरी हाम्रो दुमीको इज्जत र हाम्रो शिर ठाडो पार्ने काम भएको छ, अब हामीलाई संस्कार संस्कृतिको दस्तावेज पनि चाहिन्छ।